अहिले त्यताबाट त आएको, त्यताबाट जानुपर्छ, माथि साइडबाट क्या, त्यहाँबाट त्यसो जानु पऱ्यो नि त।
नमस्कार
माथि पुग्नु पऱ्यो उसमा मिरिक मुनि।
कस्तो हुनुहुन्छ हौ?
गरम भएर शीतल बसेको।
हेलो।
यतापट्टि आएछ नि त। दीक्षाको पनि बिहा हो।
कसको?
दीक्षा बहिनी।
दीक्षा बहिनीको है?
फुपू, हाम्रो फुपू हो कि बहिनी हो नि, साइनो चाहिँ फुपू। यिनीहरू कान्छीहरूको उमेरको त हो।
कहिले हुन्थ्यो?
यिनीहरूको उमेरको हो।
यस्तो भनिदिँदो रहेछ नि त।
होइन नि, अन्त उसको भाइ पनि छैन।
अन्त
दिदीभाइ हो नि त।
यहाँनिर भनेको 20-22 त पुग्यो होला।
कहाँ हौ, यिनीहरू पुगेन हौ।
कति?
यिनीहरू नभनेको पनि अहिले 30को छेउछाउ पुग्यो होला।
यस्तो भनिदिँदो रहेछ नि त। ओ सुक्रता भान्जी, तिमी 30 वर्ष पुग्यौ? अँ, उहाँ र ऊ विक्रम दाले के भन्छ? 30 वर्ष हँ?
यिनीहरूको उमेरको हो नि त। हामी म 42। यिनीहरूको उमेरको हो।
होइन हौ, होइन दा, कस्तो नपत्ताको। त्यति ठुलो हो नि।
दीक्षा।
अँ, ठुलो हो नि हौ।
इन्जिनियर हो नि त फेरि।
ठुलो हो नि, यस्तो भनिदिन्छ। 30 वर्ष।
मलाई सानो लाग्छ हौ। साइनोमा त फुपू भन्छु हो।
अँ,
हामीले सानो हो नि।
हामीले मात्रै फुपू भनेको।
साइनोले हौ, थेतेर हो नि त अन्त उसको बाबा। माथि क्या फुलबजार
राई राई हो कि सुब्बा हौ?
सुब्बा।
पैसा भएछ। लाग्छ भने
यिनीहरूको उमेरको होला हौ। यिनीहरूको उमेरको।
मामा आउनु भएको देखाइदिन्छु तपाईँ एकछिन।
यिनीहरूको उमेरको।
कहाँ जानुभयो मामा?
को म बरी हेर्न आएको नि, यसो नानाले हिजो आएको छ भन्नुभयो नि त हो, त्यही भएर।
बोल्छन्।
ओ भान्जो, डाकु मङ्गल सिंह जस्तो भएर बसिरहेछ त अन्त।
जाडो छ क्या हौ। यहाँ गरम भएर केही छैन।
पक्रिनु त।
हँ?
यहाँ त गरम छ त अन्त, त्यहाँ त ठन्डा।
ए ड्युटीमा रहेछ।
लद्दाख हो नि त।
ऊ विगत आएछ।
लद्दाखमा छ ल।
के बनाउनु? ए
ए त्यहाँ ए हतियार।
ड्युटीमा छ। ओके भान्जो, ओके। बरी नातालु।
लद्दाख जाडै हुन्छ नि त त्यहाँ है।
ए
हाम्रोमा गरम छ।
चप्लीमा खुट्टाले हुँदैन भनेर नि।
ल, बरी भएकोमा आएको हो। बरी हाई त गरिदिइराख, रोज गरिदिइराख न। जानु पऱ्यो। ओ भान्जे, ननिक्लिने तिमी चाहिँ, ननिक्लिने, निक्लिने भिडियोमा आउन हौ अन्त, यसो हाई हेलो गरिदिइराख। कस्तो लजाएको, आऊ न।
अहिले भइहाल्छ।
कहाँ जान आँटेको र? म हाल्छु नि, कहाँ जान आँटेको र? खुसी छ हाम्रो भान्जी। गएँ ल। होइन, म एकछिन पर, मेरो पनि काम। विगत गएँ ल, बरी गएँ। ल त गाइस, अब यसो मेरो भिडियोमा चाहिँ अब भान्जाको वाइफ हो नि त, अनि त्यही भएर बुहारी यसो आएको छ भनेर चाहिँ अब आएको नि यसो भेट्नु, मिटअप गाइस, हल्का होइन गएको। अब चाहिँ भान्जासँग पनि गफ भइहाल्यो हो। ल त गाइस, यही हो सानोतिनो आज बिहानको अपडेट भन्ने चाहिँ मेरो दुधे आएको थिएँ, त्यही भएर यसो यहाँनिर साथी बस्छ नि त देउसिस, त्यही भएर यसो यहाँ निक्लिएको जस्तो लागेको थियो, यहाँनिर निक्लिएको जस्तो लागेको थियो र चाहिँ यसो देखा परौँ भनेको थियो, पसेको थियो। काम छैन ल्या, के बोलेको? के छ?
भन्यो, सुने नि, त्यहाँनिर हेर्न आएँ होइन, अब थिएन तिमी।
के छ खबर, ठिक छ?
जान आँटेको नि।
कहाँ?
ओह्रालो।
ए सिल्ला?
कहाँ सिल्ला हौ, त्यहाँ लोडिङमा। ए भोलि आइतबार हो कि, भोलि आउँछु नि म गाउँ।
ए आउने?
आज जानेवाला थिएँ कि, फेरि आज जानु पऱ्यो नि त।
ल यहाँनिर साथी बसिरहेको रहेछ हो, यसलाई देखेर चाहिँ यसो।
होइन मलाई।
भोलि आउँछु नि म।
ल जान्छु ल। आउँछस् ल, गएँ ल, देखेर त यसो हेर्नु मन लाग्यो नि त हो।
ल मामा। भोलि त्यो हुन्छ होइन?
हाँ अँ अँ ल अब यहाँनिर चाहिँ साथी अब यसो गाउँठाउँको साथीहरू यहाँ आएर बसेको छ नि त, त्यही भएर त्यसलाई देखेर चाहिँ हेर्नु मन लागेर देखाइदिइहालेको नि मैले।
भोलि हुन्छ होइन?
पेट्रोल पम्पमा यहाँ पेट्रोल सेट्रोल हाल्ने कार्यक्रम हुँदै थियो। अघि दिउँसो चाहिँ अब एकछिन दुधै गइरहेको थियो हो। एकछिनै त्यही ल्याउनु गएको अब उहाँ 10 नम्बरमा। देपा गाडी चाहिँ यहाँ पछाडि छ है। के गर्नु गएको भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई भन्नुपर्दा मेरो बुढी चाहिँ अब एकछिन तल बिमारी, हल्का बिमारी पनि भएर फ्यामिलीसँग बाबा आमासँग चाहिँ नेपाली एकछिन गएको थियो हो। त्यही भएर चाहिँ अहिले फिलहाल हेर्नु न यस्तो अन्धकार भइरहेछ। त्यही भएर चाहिँ हाम्रो देपालासँग जाँदैछु हो। गाडी पाउँदैन नि त, अन्त देपा गाडी पनि यहाँ खाली छ, त्यही भएर चाहिँ देपासँग जाँदैछु गाइज। ल ल अब चाहिँ हाम्रो गाना पनि चालु भइसकिसक्यो। देपालु तपाईँको एउटा बेस्ट कुन चाहिँ छ गाना सुनिदिउँ न, मनपर्ने क्या। ल है गाइज, हाम्रो देपाको गाडीको साउन्ड बक्स चेक गरिदिउँ। कति छ देपा भोल्युम? फुल हानिदिउँ न, हान्नु न एकपल्ट ट्राई। 35 सुन्नु है।
Hey, baby, look at me. You are so sweet. I like your style. I like your style. Without you, my heart feels incomplete.
के हो बाँदरहरू हो?
When you smile, the world lights up bright. You're the dream I hold every night. Every step you take, the earth feels new. Every laugh you give, I fall for you. The way you move, the way you shine, I thank the stars that you are mine.
हजुर
म पनि जान्छु नि हौ माथि।
बस बस दिदी। दिदी पर्छ उता, दिदी पर्छ।
यता बस्छु ल।
ए
अब यो पो रहेछ ओइ हेर्छस् नि तैँले।
कहाँबाट आएको? कहाँबाट आएको?
माथि गहिरोबाट आएको हेर न। भन्छ यो पो रहेछ।
हुन्छ। ल त यहाँनिर चाहिँ टक्क हाम्रो दाजुहरू पनि रहेछ है। कहाँ जानुभएको हौ दादा? सिदा र एजेदा पनि यहाँनिर रहेछ 10 नम्बरमा। कहाँदेखिको आउनुभएको?
सिङ्गडा खाने आएको, सिङ्गडा खाने।
ए सिङ्गडा खानु मात्रै आउनुभएको?
जाडो छ नि त हौ।
म चाहिँ होइन बुहारी ल्याउन आएको।
नेपाली कहाँ लगेको? ए
यहाँ आउँदैछ अरे नेपालीबाट।
नेपाललाई किनिदिनु होला जस्तो
कसलाई?
कत्रो टायर भएको चक्का, कत्रो चक्का भएको गाडी किन्छ होला नि त।
ल त अहिले भन्दाखेरि चाहिँ अब 10 नम्बर चाहिँ म आइपुगिसकेँ होइन। यो चाहिँ पऱ्यो हाम्रो मेन रोड, यी हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँबाट चाहिँ अब सिलगढी दार्जिलिङ होइन मेन गाडीहरू चाहिँ यहीँबाट कुद्छ नेपाल। ए तपाईँहरूलाई थाहा छ यो सिलगढी भन्ने चाहिँ। अब यी मन्चु पार्क चाहिँ यताबाट जाँदा तपाईँको यहीँ।
होइन, हाम्रो त्यसको बुहारी कि हाम्रो बुहारी नि सुन्दैन। फेरि दिदी आउँछ तुरुक्क आइपुगेछ। मैले पुरा नै घर के हो बिहान त।
अन्त हाम्रो दाजुहरू चाहिँ कहाँबाट आएको रहेछ भन्दाखेरि चाहिँ हाम्रो दाजुको खोइ दादा, अन्त तपाईँको उयो तपाईँको बान खोइ, बान धनु
यो चेन्ज गरेको, एक्सचेन्ज गरेको?
एक्सचेन्ज नयाँ एक्सटेन्सन
कस्तो लाग्यो एक्सचेन्ज गरेको?
खतरा। हाम्रो पुसा अहिले यहाँनिर बनाउनु हुँदैछ समोसा गाइज। यहाँको समोसा चाहिँ गाइज अब फेमस हो नि, तपाईँहरू नचाख्ने भनेको चाहिँ अब सायद कम्ती नै होला, सबले खाएकै हुन्छ यहाँ। फेमस गाइज, के भन्नुहुन्छ? भक्ति भाइहरूभन्दा पनि डरलाग्दो फेमस हो नि यहाँको त समोसा त फेरि, होइन? यो होइन मुनिबाट आउँछ।
ऊ आयो त हौ, ऊ आयो
कटटटटट पार्दा को आयो भने त्यो मान्छे रहेछ। ए ऊ माथि आइपुगेछ नि हुडले,
भन्छु, आयो भने।
म थाहै थिएन नि हौ। दा ले बाबा हो र, किन भेट्नु हुँदैन? जु ल,
म दादाले मिठाई किन्नु माग्छु ल।
हुँदैन भेट्नु के? ल अहिले चाहिँ फिलहाल अब आइपुग्नु चाहिँ आइपुगिसकेछ होइन बुहारी चाहिँ। अन्त टक्कसँगले अब भेट्नै त हुँदैन अरे हो। ठिकै छ, अब नेक्स्ट टाइम भेटौँला। अब कस्तो म त कस्तो भेट्नु मन लागिरहेको थियो खै। ल के छ हालखबर? ठिक छ?
ए बरी
ठिकै छ है। है हाम्रो भाइसँग एक यहाँ बस न एकछिन, यहाँ बस न, यहाँ बस न, भिडियो बनाउनु छ, यहाँ बस न, यता हेर न, यता हेर्देऊ न, हेलो गरिदिएको त भाइ, हेलो। यो बाइक मेरो हो, हेलो। ल भेट्दै गर्नुपर्छ ल भाइ, ल ल भेट्दै गर्नुपर्छ ल, लु जाऊ अब जाऊ, लु गुड बोय होइन तिमी, ल गुड बोय होइन, टाटा गरिदेऊ न भाइ।
बहिनीको दाजुहरू मैले स्याम्बेरी कहाँ कि अन्त मान्छे अब मोबाइल खोलिदिन्छ भन्थ्यो त स्याम्बेरी कहाँ म चाहिँ एकदमै मान्छे स्याम्बेरी कहाँ समिट भएर क्या हो उहिलेदेखि नि मैले तल अस्ति भनेको है।
तेरे बिना जो गुजरी वो रात भी अधूरी थी, खामोश सी हवा में तेरी ही तो कमी थी।
दिल के हर कोने में
पानी आइदिनु थाल्यो।
तेरा ही एक नूर है।
तू मिले तो लगे जैसे
खुद पे ही गुरूर है।
I was lost in the silence, searching for a sign. Every broken heartbeat was calling out your name in time.
You walked in like magic, turned my dark to